यहाँहरू सबैलाई हार्दिक नमस्कार। सबभन्दा पहिले त आज हरिवनको यस घुर्कौलीमा बाल निकेतन स्कुल इङ्ग्लिस स्कुलले आफ्नो अभिभावक दिवस र वार्षिक खेलकुद कार्यक्रमको अवसरमा मलाई यस कार्यक्रममा सहभागिता जनाउने अवसर दिनुभएकोमा विद्यालय परिवारलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै यस विद्यालयलाई, विद्यालयका सबै यस परिवारका सदस्यहरूलाई, अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई यस अवसरमा हार्दिक बधाई दिन चाहन्छु र यस बाल निकेतन इङ्ग्लिस स्कुलले आगामी दिनमा यस क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्न अझ बढी योगदान पुर्याउन सकोस् भन्दै यसको उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। नेपाल अहिले विकास र समृद्धिलाई प्रमुख बनाएर अगाडि बढिरहेको छ। त्यसमा शिक्षाको मूल भूमिका रहन्छ। शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। त्यसैले शिक्षा क्षेत्रलाई राज्यले महत्त्व दिनु छँदैछ। हाम्रो संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारीलाई नागरिकको मौलिक अधिकारको रूपमा व्यवस्थित गरिएको छ। त्यसलाई कानुन बनाएर व्यवहारमा उपलब्ध गराउनका निम्ति अझै हामीले धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यतातिर राजनीतिक पार्टी, सरकार र सम्बन्धित सबै तहले, मुख्यतः राजकीय क्षेत्रले निकै ठुलो काम गर्नुपर्ने आवश्यकता छ भने अर्कोतिर संविधानले नै व्यवस्था गरे अनुसार सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र र सामुदायिक क्षेत्रले राष्ट्रको समृद्धिको दिशातिर अगाडि बढ्न समन्वयात्मक ढङ्गले काम गर्ने जो नीति लिएको छ, त्यस आधारमा शिक्षा क्षेत्रमा पनि नागरिकको मौलिक अधिकारको रक्षा र व्यवहारिक प्रत्याभूति गर्न निजी क्षेत्रबाट भइरहेको योगदानलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। र यस क्रममा यो बाल निकेतन इङ्ग्लिस स्कुलले पनि शिक्षाको क्षेत्रमा पुर्याइरहेको योगदानका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। म अहिले यस अभिभावक दिवसमा अभिभावकज्यूहरू, यस विद्यालयका संस्थापक, प्रिन्सिपल, व्यवस्थापन समिति र शिक्षक साथीहरू सबैलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, शिक्षाले हामीलाई जीवनको उज्यालो दिनुपर्छ। शिक्षाको महत्त्व यस मानेमा छ कि शिक्षाले जीवनका निम्ति शिक्षा भन्ने मूल मर्मलाई अङ्गीकार गर्नुपर्छ। शिक्षाले देशभक्तिपूर्ण चेतनाको विस्तार गरोस्। शिक्षाले आफ्नो देशको विकासको निम्ति आवश्यक जनशक्ति निर्माणमा योगदान पुर्याओस्। शिक्षाले हरेक व्यक्तिलाई आफ्नो जीविकोपार्जनको निम्ति ज्ञान र सिप प्रदान गरोस् र साथसाथै शिक्षाले समाजको एकताका निम्ति र समाजको समुन्नतिको निम्ति सकारात्मक भूमिका खेल्न सकोस् र सिङ्गो मानव जातिलाई उन्नतको दिशातिर अगाडि बढाउनका निम्ति शिक्षा साधन बनोस्। यस प्रकारले शिक्षालाई हामीले सफल पार्नुपर्ने आवश्यकता छ। यो क्षेत्रमा राज्यले यसमा गुणात्मक ढङ्गले लगानी वृद्धि गर्न, बजेट विन्यास गर्न ध्यान दिनुपर्नेछ भने निजी क्षेत्रलाई पनि त्यस दिशातिर अगाडि बढाउनका निम्ति राज्यको नियमनलाई अगाडि बढाउँदै त्यसको योगदानलाई पनि सकारात्मक ढङ्गले समन्वय गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसैले हामी सबैले यस कुराको मर्मलाई लिएर अगाडि बढ्न म अपिल गर्न चाहन्छु। यस अभिभावक दिवस र वार्षिक खेलकुद कार्यक्रमको सन्दर्भमा विद्यालयको प्राङ्गणमा म अहिले कुनै राजनीतिक विषयमा राजनीतिक भाषण गर्न चाहन्न, त्यो उपयुक्त थलो पनि होइन। तर पनि यो कुरा चाहिँ हामी सबैको लागि यथार्थ रूपमा अगाडि आइसकेको छ कि 82 साल फागुन 21 गते आम चुनाव हुन गइराखेको छ। आम चुनावले हाम्रो देशमा केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु छ। हाम्रो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, हामीले सङ्घर्ष गरेर प्राप्त गरेको संविधान र लोकतन्त्रको रक्षा गर्न, देशमा सामाजिक आर्थिक रूपान्तरण गरेर विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्न र फड्कोको बिन्दुमा पुर्याउन र सामाजिक न्यायसहितको त्यस्तो समृद्धिद्वारा जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास, बिजुली, खानेपानी, बाटोघाटो जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर समृद्ध नेपाल बनाएर नेपाली जनताको जीवनका आवश्यकताहरू पुरा गरोस्, नयाँ जीवन प्राप्त गरोस्। आज त्यसैले हाम्रो अगाडि सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि आजको मुख्य कार्यभार हो र त्यसलाई पुरा गर्नका निम्ति सुशासन त्यसको अनिवार्य शर्त हो। त्यसकारण सुशासन र समृद्धि र सामाजिक न्यायको पक्षमा देशमा हामीले अब गुणात्मक भूमिका खेल्न पर्ने आवश्यकता छ। त्यस क्षेत्रमा, त्यस विषयमा अबको चुनावमा नेपाली जनताले, सर्लाहीको जनताले पनि निर्णायक भूमिका खेल्नुपर्ने आवश्यकता छ। म विश्वास गर्दछु तपाईहरूले यो देशको विशिष्ट परिस्थितिमा हुन लागेको चुनाव, जो 84को नियमित आम चुनावभन्दा अगाडि नै हुन गइरहेको छ, यो विशिष्ट परिस्थितिले माग गरेको राष्ट्रिय स्वाधीनताको रक्षा, संविधान र लोकतन्त्रको रक्षा, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने गरी आफ्नो मतलाई निर्णायक बनाउनुहोस्। त्यसको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। र त्यस क्रममा म आफै पनि यति मात्र यो विद्यालय परिवारसँग अनुमति लिएर यति मात्रै भन्न चाहन्छु कि यस क्रममा म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सर्लाही 3मा तारा चिन्ह लिएर उम्मेदवार भएको छु। तपाईहरूले विवेक प्रयोग गर्नुहोस्, म यति मात्रै अपिल गर्न चाहन्छु, ताकि सर्लाहीको विकास, मधेसको विकास र सिँगै देशको समृद्धिको निम्ति निर्दयी भूमिका खेल्न सकियोस्, त्यो अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ फेरि एकपटक यो बाल निकेतन इङ्ग्लिस स्कुललाई बधाई र शुभकामना दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद।